नमस्कार, कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको चौथौं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको कार्यक्रममा हामी बडीघाट गाउँपालिका वडा नम्बर 1 मा रहेको दगा तुम्डाँडा स्वास्थ्य चौकीका प्रमुख हेल्थ असिस्टेन्ट हेमबहादुर पुन्ज्यूसँग कुराकानी गर्नेछौँ। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। यति बेला कार्यक्रम बडीघाट गतिविधिमा हामीसँग कुराकानी गर्नको लागि दगा तुम्डाँडा स्वास्थ्य चौकीका प्रमुख हेल्थ असिस्टेन्ट हेमबहादुर पुन्ज्यू हुनुहुन्छ। हेमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
तपाईँसँग कुराकानी सुरु गर्नुभन्दा पहिले यो पछिल्लो समय पहाडी क्षेत्रमा चाहिँ साबु नामक यो आँखामा लाग्ने रोग फैलिने पुतलीको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यसबाट बच्न खास के गर्न सकिएला? यसैबाट चाहिँ हामी कार्यक्रमको शुभारम्भ गरौँ न।
यसबाट बच्नको लागि त खास के गर्नु पर्यो भन्दाखेरि यो पुतली, अहिले सेतो पुतली चाहिँ बत्तीहरूमा, उज्यालो लाइटहरूमा चाहिँ एकदम धेरै नै जम्मा हुने गरेको छ। त्यसैले गर्दाखेरि अति आवश्यक कामहरू पुरा भइसकेपछि बत्तीलाई चाहिँ निभाउनु पर्यो। अनि सुत्ने बेलामा चाहिँ झुल नेटहरूको प्रयोग गरेर सुत्नु पर्यो। त्यसरी नै जोगिन सकिन्छ सर।
विशेष गरी यो चाहिँ आँखामा लाग्ने र अन्यत्र लाग्यो भने चाहिँ चिलाउने पनि हुन्छ। यो चिलाएको ठाउँमा चाहिँ खास के गर्न सकिएला र यो पुतलीको चाहिँ आँखामा परिसके पछाडि चाहिँ कस्ता किसिमका जटिलताहरू चाहिँ देखिन सक्छ?
यो पुतली यसबाट चाहिँ यदि त्यसको छालामा आँखामा लाग्यो भने चाहिँ त्यसबाट जोगाउनको लागि यसले चाहिँ अहिले एलर्जी टाइपको रिएक्सनहरू गराउँछ छालामा, स्किनमा। त्यसको विरुद्धमा चाहिँ एन्टी एलर्जी चाहिँ नहोस् भन्नको लागि चाहिँ केही मेडिसिन औषधिहरू चाहिँ खानुपर्छ। अनि यसको आँखामा असर गर्यो भने, सानो नानीमा असर गर्यो भने चाहिँ यसले आँखालाई नै नष्ट गरिदिने, अर्थात् हाम्रो दृष्टि नै विहीन बनाइदिने चाहिँ गराउन सक्छ सर।
जस्तै तपाईँले पनि भन्नुभयो आँखामा गइसके पछाडि चाहिँ यसले आँखा गुमाउन पनि पर्न सक्छ। यो आँखामा परिसके पछाडि चाहिँ मेरो आँखामा पऱ्यो है भनेर थाहा पाउनको लागि चाहिँ खास कस्ता के किसिमका लक्षणहरू चाहिँ देखा पर्छन्?
त्यस्तो भयो भने आँखा रातो हुने, अनि आँखाको बाहिर जुन मासु हुन्छ नि, लिड भन्छ, आँखाको बाहिरको मासुहरू चाहिँ सुन्निने त्यस्तो समस्याहरू हुन्छ। अनि आँखा एकदम खसखस चिला जस्तो हुने, भारी हुने त्यस्तो हुन्छ। त्यस्तो भयो भने तुरन्त सफा पानीले आँखा सफा गर्ने, अर्थात् आँखामा राख्ने सुरक्षित ड्रपहरू पाइन्छ, त्यो ड्रपहरू चाहिँ राखेर आँखालाई चाहिँ सफा गर्नुपर्ने हुन्छ।
जस्तै तपाईँले केही औषधिहरू पनि पाइन्छ भन्नुभयो, तपाईँले ती औषधिको नाम भनिदिनु भए पनि सजिलो हुन्थ्यो नि अझै।
त्यसमा चाहिँ विशेष गरी आर्टिफिसियल टियर भन्ने हुन्छ। हामीले जुन हाम्रो आँखामै भएको आँसु हुन्छ नि, त्यही नै त्यसैलाई नै बनाएर आँखामा राख्नको लागि प्रयोग गर्ने औषधि बनाएको हुन्छ। त्यहीहरू चाहिँ बजारमा पाउँछ। आर्टिफिसियल टियर, अकुरेट के यस्तै सब नामहरूले चाहिँ पाउँछ। त्यो लिएर चाहिँ बिहान दिउँसो बेलुकी 8-8 घन्टाको फरकमा दुई दुई थोपा चाहिँ आँखामा राख्न हुन्छ सर।
अब यो पुतली कहिलेसम्म आउने हो त्यो त थाहा भएन। जस्तै बत्तीहरू अनि चम्किलो कपडाहरूकोमा चाहिँ पुतली आकर्षित पनि भइराखेको छ। खास यो पुतलीले चाहिँ अझै भनौँ न बालबालिकाहरू त उनीहरूसँग खेल्ने, उनीहरूलाई समात्ने पनि गर्छन्। यो खास लक्षित वर्ग भनेको बढी बालबालिका नै देखिराखेको छ। उनीहरूलाई चाहिँ उक्त पुतलीबाट जोगाउनको लागि चाहिँ खास अभिभावकहरूले चाहिँ के गर्न सकिएला खासमा?
बालबालिकाहरूलाई त्यो पुतलीबाट जोगाउनको लागि जुन यो त उज्यालो अनि केही सानो सानो उज्यालो भए पनि यो जम्मा हुने गर्छ। त्यो अब पुतलीहरूलाई चाहिँ जम्मा हुन नदिनको लागि चाहिँ उज्यालो त्यो जुन लाइटलाई चाहिँ अफ बन्द गर्ने। अनि बच्चाहरूलाई विशेष त अब त्यो पुतलीहरूमा चाहिँ खेल्न जान नदिने, उनीहरूलाई चाहिँ जोगाएर राख्न पर्यो। अनि बच्चाहरूलाई चाहिँ सुताउँदाखेरि झुलको नेटको प्रयोग गरेर चाहिँ सुताउनु पर्ने हुन्छ सर।
त्यसरी चाहिँ सुरक्षित गर्न सकिएला। अझै भनौँ न, यो पुतलीहरू चाहिँ दिउँसोमा नदेखिने, रातिमा त्यो उज्यालो भइसके पछाडि मात्रै देखिने एउटा झन् यसको प्रमुख विशेषता नै भनौँ न।
हजुर,
अझै ती पुतलीहरूलाई चाहिँ त्यो बत्तीमा आकर्षित नगर्नको लागि, उनीहरूको त्यो लार्भालाई चाहिँ नष्ट गर्नको लागि चाहिँ हामी नागरिकहरूले चाहिँ के कसरी काम गर्न सकिएला, त्यो गर्दाखेरि चाहिँ पुतली उत्पादन हुन कम होस्?
त्यसको लागि अब जुन पुतलीहरू जम्मा हुने ठाउँ उज्यालो लाइट हुन्छ नि, उज्यालो एरियामा, त्यहाँ हामीले चाहिँ केही उज्यालो के त्यो पुतली बस्ने बित्तिकै मर्ने केमिकलहरू, रासायनहरू चाहिँ त्यहाँ छर्काइकन पनि हामी चाहिँ सुरक्षित हुन सकिन्छ।
अब त यो भयो सापु नामक यो आँखामा लाग्ने रोग फैलाउने सेतो पुतली, जुन अहिले हाम्रो पहाडी क्षेत्र हुँदै बडीघाट गाउँपालिकामा पनि यसको व्यापक रूपमा उपस्थिति छ।
हजुर
अब तपाईँसँग हिजो अनौपचारिक कुराकानी गर्दाखेरि चाहिँ बडीघाट 1मा चाहिँ स्क्राइब टाइफाइडको पनि केही बिरामीहरू देखिनु भएको छ भन्नु जानकारी गराउनु भएको थियो।
हजुर।
खास उहाँहरूलाई लागेको त्यो रोग चाहिँ कस्तो किसिमको हो, यो चाहिँ कतिको घातक रोग छ?
यो स्कब टाइफस भन्छ। यो रोग चाहिँ एउटा एक प्रकारको सरुवा खालको रोग हो। यो रोग चाहिँ ओरेन्सिया सुसुगामा टी भन्ने एउटा कीटाणुको सङ्क्रमणले गर्दाखेरि चाहिँ लाग्ने गर्छ। यो रोग कसरी लाग्दछ भन्दाखेरि एउटा सानो जुम्रा जस्तो, एउटा माइट परजीवीको चाहिँ एउटा सानो जुम्रा जस्तो चाहिँ कीटाणु हुन्छ। त्यो कीटाणुले के गर्छ भन्दाखेरि उसले चाहिँ बच्चाहरू जन्माउनको लागि बच्चाहरू अन्डा पार्छ। अनि अन्डा भइसकेपछि त्यसपछि त्यो अन्डाबाट लार्भा भन्छ। लार्भा चाहिँ 6वटा खुट्टा भएको चाहिँ लार्भा हुने गर्छ भन्छ। अनि ती लार्भाहरूलाई चाहिँ बाँच्नको लागि फेरि रगतै चाहिने, अरू खानेकुराहरू चाहिँ खाएर त्योहरू बाँच्न सक्दैन, हुर्किन सक्दैन। त्यसको लागि चाहिँ तिनीहरूले रगत नै चुस्न पर्ने। अनि ती रगतहरू चाहिँ तिनीहरूले कसरी चुस्छ भन्दाखेरि साना साना जनावरहरू, साना साना जीवहरू जस्तै मुसाहरू भयो, चराहरू भयो, कुखुरा, परेवा, यस्ता चिजहरूमा चाहिँ उनीहरू चाहिँ लाग्छ र त्यहाँबाट तिनीहरू चाहिँ रगत चुस्छ। यदि अन्त विशेषता के भन्छ भन्दाखेरि मुसा भनेछ, यदि मुसामा यो फेरि यो ओरेन्सिया सुसुगामा भन्ने चाहिँ ब्याक्टेरिया मुसामा हुन्छ। यदि त्यो मुसामा यो ब्याक्टेरिया रहेछ र त्यो लार्भाले चुस्दाखेरि उसको रगत सँगसँगै उसले पनि त्यो ब्याक्टेरिया चुस्यो भने त्यो पछि के हुन्छ भन्दाखेरि उसको शरीरमा चाहिँ यो ब्याक्टेरिया चाहिँ हुर्किँदै जान्छ। अनि हुर्किँदै जाँदाखेरि फेरि यो ब्याक्टेरिया, यो जुन लार्भाले अर्थात् यो माइटले के गर्छ भन्दाखेरि मान्छेहरूलाई अचानक मान्छेहरूलाई टोक्ने मौका पायो भने चाहिँ उसको शरीरमा त्यो ब्याक्टेरिया रहेछ भने त्यो मान्छेहरूलाई पनि इफेक्टिभ सार्न सक्छ, मान्छेहरूलाई चाहिँ सार्छ यदि मान्छेहरूलाई चाहिँ टोक्ने मौका पायो भने। यसरी नै सर्ने गर्छ। र यो रोग लाग्यो भने के हुन्छ भन्दाखेरि यसले चाहिँ धेरै ठुल्ठुलो अर्गानहरूलाई चाहिँ असर गरेको देखिएको छ अहिलेसम्म। जस्तै यसले फोक्सोमा गएर सङ्क्रमण गर्ने, मस्तिष्कमा गएर सङ्क्रमण गर्ने, कलेजोमा गएर सङ्क्रमण गर्ने, अनि कहिलेकाहीँ किडनीहरूमा गएर सङ्क्रमण गर्ने र भित्री मुटुमा गएर सङ्क्रमण गर्ने। यसरी गर्दाखेरि चाहिँ ती अर्गानहरू, ती अङ्गहरू चाहिँ फेल भएर मान्छेहरूको चाहिँ मृत्यु पनि हुनसक्छ। हजुर,
तपाईँले जानकारी गराउँदाखेरि चाहिँ यसो कुरा सुन्दाखेरि यो एकदम घातक किसिमको रोग हो भन्ने चाहिँ हामीले पनि जानकारी पायौँ।
हो हो।
अब दगामा देखिनु भएको भनौँ न, वडा नम्बर 1मा देखिनु भएका बिरामीहरूमा चाहिँ त्यो किसिमका केही लक्षणहरू देखा परेका छन् कि छैनन्? खास यो रोगको उपचार चाहिँ कसरी गर्न सकिन्छ?
अहिले जुन हाम्रो दगामा बडिगाड एकमा चाहिँ 3 जना मान्छेलाई यो पत्ता लाग्यो र यो के अरे निदान गर्यो, जुन उहाँहरू चाहिँ बिरामी भएर यहाँ सामान्य खालको उपचार गर्दाखेरि पनि ठिक नभएपछि उहाँहरूलाई पाल्पा पठाउँदाखेरि पाल्पाको मिसनबाट चाहिँ उहाँहरूलाई चाहिँ पत्ता लागेको हो। जसमा चाहिँ 2 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। र यस रोगको चाहिँ उपचार औषधि खायो भने चाहिँ सन्चो हुन्छ। यो रोगको के अरे यसको चाहिँ उपचार औषधिको माध्यमबाट चाहिँ सजिलै उपचार गर्न सकिन्छ। तर यो रोग फेरि कस्तो छ भन्दाखेरि कोभिड-19 को लक्षणसँग चाहिँ मिल्दोजुल्दो छ। एकदम ज्वरो आउने, त्यसपछि खोकी पनि लाग्ने, अनि पखाला पनि लाग्ने, शरीरहरू दुख्ने, शरीरको मांसपेशीहरूको मासुहरू दुख्ने, थकान लाग्ने, आँखा रातो हुने, यस्तो समस्या यस्तो छ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यसले अहिले चाहिँ यो कोरोनाको कोभिड-19 को महामारीको बेलामा यसले फेरि झुकाइराखेको छ है। लक्षण सबै यस्तै यस्तै छ। अनि कोभिड-19 हो कि भनेर चाहिँ टेस्ट गर्दाखेरि कोभिड-19 नेगेटिभ हुन्छ, अनि त्यो स्क्रब टाइफस हो कि भन्ने त्यसको बारेमा चाहिँ सोचिन भने अरू उपचारले गर्दाखेरि मान्छेहरू चाहिँ सन्चो भएको छैन र यसलाई लामो समयसम्म उपचार गर्न सकिएन, यसको सही समयमा उपचार भएन भने चाहिँ त्यही ठुला ठुला अङ्गहरूमा चाहिँ असर गरेर मान्छेको चाहिँ मृत्युसम्म हुने गर्छ।
अब तपाईँले यो यस्ता यस्ता रोगहरूको बारेमा जानकारी गराउनु भयो र यसरी लक्षणहरू देखा पर्छन् भनेर पनि जानकारी गराउनु भयो। अब त्यो स्काई टाइफाइड चाहिँ उत्पादन हुन नदिन, त्यसलाई चाहिँ फैलिन नदिन र यो महामारीको रूपमा चाहिँ अरू एक व्यक्तिबाट चाहिँ अरू व्यक्तिमा नसरोस् भन्नका लागि चाहिँ आम नागरिकहरूले के कसरी सचेत रहन सक्छन्?
त्यसबाट बच्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै घर वरिपरि ठुला ठुला झाडीहरू छ, घाँसको चौर घाँसहरू छ भनेपछि त्यहाँ चाहिँ सफा गर्नु पर्यो। किन भन्दाखेरि त्यहाँ ती माइटहरू, ती कीटाणुहरू, त्यो किराहरू चाहिँ त्यहाँ आएर बसेको हुनसक्छ। अनि त्यहाँबाट त्यो माइट हाम्रो शरीरमा, किरा हाम्रो शरीरमा प्रवेश गरेर हाम्रो शरीरमा चाहिँ टोक्न सक्छ। जस्तै त्यहाँ हामीले घाँस काट्दाखेरि यदि हामी अहिले त हरियो चौरहरू छ, चौरहरूमा बस्दाखेरि त्यो चौरमा ती माइटहरू चाहिँ बसेको हुनसक्छ। त्यो हामी त्यत्तिकै बस्यो भने त्यहाँबाट नै हाम्रो शरीरले टोक्न सक्छ। एउटा त्यसरी बस्ने भयो होइन। अनि यदि हामी चाहिँ घाँसहरू अहिले त बारीमा घाँसहरू काट्न जानु छ भने कम्तीमा सबै शरीरहरू छोपिने गरी चाहिँ लामो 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 कपडाहरू लगाएर शरीरलाई चाहिँ सबै छोप्ने गरी चाहिँ घाँसहरू काट्न जानु पर्यो। अनि घाँसहरू काटेपछि आइसकेपछि त्यो कपडाहरूलाई चाहिँ सफा गर्ने, सर्लक्क नुहाउने गर्नु पर्यो। त्यसरी नै चाहिँ हामी जोगिन सकिन्छ। र अर्को विशेष त यो मुसालाई टोक्यो भने, त्यो माइटले मुसालाई टोक्यो भने मुसामा ब्याक्टेरिया रहेछ भने र उसले शरीरमा ब्याक्टेरिया लिन्छ र मान्छेलाई टोक्यो भने मान्छेलाई सार्छ भनेछ। त्यस कारणले गर्दाखेरि मुसालाई चाहिँ नियन्त्रण गर्नको लागि जस्तै अब मुसा विशेष गरी आउने भनेको त हाम्रो त्यो अन्नमा हो, खानेकुरामा हो। हामीले चाहिँ अन्नलाई चाहिँ व्यवस्थित तरिकाले राख्न पर्यो र भण्डारण गर्नु पर्यो र मुसालाई चाहिँ हामीले नियन्त्रण गर्नु पर्यो सर। त्यसरी चाहिँ हामी बच्न सकिन्छ।
अब तपाईँले त्यो स्काई टाइफाइड रोग चाहिँ सरुवा रोग पनि हो भन्नुभयो। अब त्यो रोग लागेका व्यक्तिहरूबाट आफूमा त्यो रोग सर्न नदिनुको लागि चाहिँ बिरामी कुरुवाहरू भए घर परिवारका व्यक्तिहरू चाहिँ आफूलाई चाहिँ कसरी सुरक्षित राख्न सक्छन्?
यो रोग त यस्तो छ सर, जस्तै मान्छेबाट मान्छेमा चाहिँ अहिलेसम्म सर्छ भनेको छैन। यो रोग सर्नको लागि चाहिँ त्यो जुन ओरेन्सिया सुसुगामा भन्ने, सुसुगामा सी भन्ने चाहिँ ब्याक्टेरिया भएकै मुसालाई त्यो माइटले, त्यो सानो परजीवीले जिन्द्रा आकारको हुन्छ भने चाहिँ त्यो कीटाणुले चाहिँ त्यो किराले चाहिँ टोकेको हुनु पर्यो र त्यो उसले टोकेर चाहिँ मान्छेमा टोक्यो भने मात्र सर्ने र मान्छेबाट चाहिँ मान्छेमा सर्ने भन्ने चाहिँ अहिलेसम्म छैन सर। मान्छे टु मान्छेमा चाहिँ सरेको अहिलेसम्म छैन सर।
भनेको जीवबाट चाहिँ मानवमा चाहिँ सर्ने भयो, तर मानव मानव बिचमा चाहिँ त्यो सरुवा रोग चाहिँ होइन, होइन?
मान्छे चाहिँ हजुर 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 हजुर।
अब यो पछिल्लो समय चाहिँ सापु भयो, त्यसै गरी स्काई टाइफाइड भयो जस्ता रोगहरू चाहिँ फैलिराखेका छन्। खास यस्ता रोगहरू फैलिनुमा चाहिँ मुख्य कारण चाहिँ के हुन सक्छ?
यसमा चाहिँ यो त पहिल्यै पनि थियो सर। यो चाहिँ नेपालमा चाहिँ 2073 सालमा पनि लगभग करिब 20वटा जिल्लाहरूमा चाहिँ देखिएको रहेछ। जस्तै काठमाडौँ, धादिङ, चितवन, नुवाकोट लगायतका यसरी चाहिँ 20वटा जिल्लामा त्यति बेला पनि फैलिएको थियो यो 2073 सालमा। त्योभन्दा पहिला पनि 2072 सालमा पनि के अरे फैलिएर त्यति बेला 8जना मान्छेहरूको मृत्यु भएको र अहिले चाहिँ अहिले जुन 73 सालपछि यता चाहिँ मान्छेहरूको चाहिँ यो रोगको कारणले मृत्यु भएको छैन अहिलेसम्म। र अहिले चाहिँ हेर्दाखेरि हाम्रो यो वर्षमा लगभग कति भन्दाखेरि हाम्रो यो वर्षमा 71जना चाहिँ न्यु केसहरू फेला परेको छ सर यो वर्षमा, यो स्क्रब टाइफसको होइन। जसमा पाल्पामा 20जना, दार्चुलामा 10जना, त्यसै गरी धादिङमा 9जना, शङ्खुवासभामा 5जना, गुल्मी र स्याङ्जामा 4 4 जना गरी चाहिँ 71जना चाहिँ न्यु केस पत्ता लागेको छ लास्ट गत हप्ताको रेकर्ड अनुसार। र जुन हाम्रो बडिघाट 3को बडिघाट 1मा चाहिँ जुन 3वटा केस भेटिएको थियो भनेको थियो नि सर, त्यो केसलाई चाहिँ पाल्पामा निदान गरेको हुनाले, पाल्पाले पत्ता लगाएको हुनाले चाहिँ पाल्पाले रेकर्ड गरेको हुँदाखेरि हाम्रोमा चाहिँ उहाँको रेकर्ड भेटिएको छैन बागलुङ जिल्लामा। तर मान्छे चाहिँ बागलुङको पर्नुभयो, उहाँहरू चाहिँ पाल्पामा गएर उपचार गर्दाखेरि चाहिँ उहाँ भेटिनु भयो होइन। अहिले यो पछिल्लो आवरमा चाहिँ स्क्रब टाइफसको चाहिँ समयमै उपचार भएको कारणले गर्दाखेरि अहिले चाहिँ उहाँहरूले मृत्यु अर्थात् ज्यान के अरे मृत्युबाट चाहिँ धेरै रोगीहरू चाहिँ अहिले बचेको छ। जसलाई समयमै चाहिँ स्क्रब टाइफसको पत्ता लागेको छ र स्क्रब टाइफसको फेरि सामान्य एन्टिबायोटिक औषधि खायो भने चाहिँ सन्चो हुन्छ। फेरि त्यसमा फेरि खासै त्यो उपचार चाहिँ जटिल छैन।
सामान्य तरिकाको एउटा सामान्य खालको एन्टिबायोटिक खायो भने चाहिँ सन्चो हुने भएको कारणले अहिले चाहिँ त्यति मृत्युको सङ्ख्याहरू चाहिँ देखेको छैन सर।
तर यो कोरोना महामारीमा लक्षण पनि एउटै किसिमको हुँदाखेरि जोखिम चाहिँ कायम छ होइन सर?
हजुर हजुर एकदम। किन भन्दाखेरि लक्षण सबै कोरोनासँगै मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि सबै अहिले कोरोनाकै मान्छेतिर कोरोनातिर नै छ, सबै कोरोना नै शङ्का गर्ने छ। त्यसैले गर्दाखेरि यो रोग चाहिँ अलिकति मान्छेहरूको चाहिँ यो रोगमा ध्यान गएको छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिक धेरै नै फैलिएको छ सर, अलिक फैलिने क्रममा छ।
अब यो सापु रोग र स्काई टाइफाइडबाट चाहिँ अलिकति पर जाँदाखेरि अब भेटिन्छ अर्को यस्तै खतरनाक रोग अन्तर्गत पर्छ। अहिले पछिल्लो समय फैलिराखेको र अहिले पछिल्लो समय कम पनि भइराखेको छ भने बडीघाट गाउँपालिकामा सङ्क्रमण शून्य पनि छ यो कोरोना भाइरस। यो कोरोना भाइरसको समयमा चाहिँ बडीघाट 1 का नागरिकहरूलाई तपाईँहरूले के कसरी स्वास्थ्य सेवाहरू दिनुभयो?
हजुर,
अब यो मध्यपहाड लोकमार्ग पनि जोडिएका सडक सञ्जालहरू जुन वडा नम्बर 1 सँग जोडिएका छन् ती राजमार्गहरू, ती सडक खण्डहरू पनि अविरल वर्षा सँगसँगै अवरुद्ध बनेका छन्। यस्तो समयमा पनि त्यहाँका नागरिकहरूलाई तपाईँहरूले के कसरी चाहिँ सेवा सुविधा दिइराख्नु भएको छ?
हामीले चाहिँ अहिले कोभिड-19 को सङ्क्रमण भए तापनि स्वास्थ्यका सम्पूर्ण सबै मापदण्डहरू चाहिँ अप्नाउँदै मान्छेलाई चाहिँ नियमित रूपमा चाहिँ स्वास्थ्य सेवा दिइराखेको छौँ। र यो जुन बाढी पहिरो जुन धेरै पानी परेको कारणले गर्दाखेरि बाटोहरू बिचबिचमा चाहिँ अवरुद्ध भएको थियो। अहिले त फेरि एक दुई दिन भयो फेरि बाटो चाहिँ सुचारू भएको छ। त्यस्तो खासै सेवा दिनमा चाहिँ हामीले त्यस्तो समस्या चाहिँ लिएको छैनौँ र सेवा दिनमा चाहिँ त्यति समस्या पनि अहिले भएको छैन। सबै मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ चाहेको जति यहाँबाट उपलब्ध हुने सेवाहरू चाहिँ पाइराख्नु भएको छ।
यति बेला कार्यक्रम बडीघाट गतिविधिमा हामीसँग कुराकानी गर्नुको लागि दगा तुम्डाँडा स्वास्थ्य चौकीका प्रमुख हेल्थ असिस्टेन्ट हेमबहादुर पुन्जी हुनुहुन्छ। अब कोरोनाकै कुराकानी गरिराख्दाखेरि चाहिँ वडा नम्बर 1 मा कोरोना विरुद्धको खोप कार्यक्रममा चाहिँ कति नागरिकहरूले खोपबाट चाहिँ लाभ लिनुभयो अनि खोप लगाउन अब बाँकी वडा नम्बर 1 मा कति हुनुहुन्छ र कोरोना कहरकै कारण वडा नम्बर 1 मा चाहिँ कतिजनाले ज्यान गुमाउनु भयो, केही तथ्याङ्कहरू छ तपाईँहरूसँग?
हामीले यो कोरोनाको अवधिमा हामीले वडा नम्बर 1 मा कोरोनाको सङ्क्रमणबाट मान्छेहरूको ज्यान नजाओस् भनेर विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ हामीले केही सहयोगको हात थापेको थियौँ, सहयोगको व्यवस्था गरेको थियौँ र त्यही सहयोग अनुसार हामीले कोभिड-19 एउटा अस्थायी खालको 4 बेडको चाहिँ हस्पिटल पनि स्थापना गरेको थियौँ र त्यहाँ चाहिने आवश्यक अक्सिजन औषधिहरूको व्यवस्था गरेको थियौँ। र हामीले यो कोभिड-19 को अवधिमा यस बडिघाट 1 मा 40 जनाको एन्टिजेन गरेको थियौँ सर। त्यसको 40 जनाको एन्टिजेन गर्दाखेरि चाहिँ 10 जना पोजिटिभ आउनुभएको थियो र त्यस 10 जनामध्ये चाहिँ 3 जनालाई चाहिँ अलिक गम्भीर खालको समस्याहरू देखाएको थियो। एकजनालाई चाहिँ यहीँबाटै उपचार गरेर हामीले घर पठायौँ। 2 जनालाई चाहिँ हामीले खरबाङमा रहेको जुन बडिघाट गाउँपालिकाले स्थापना गरेको आइसोलेसनमा राखेर त्यहाँ थप उपचार गरेर चाहिँ उहाँहरूलाई त्यहाँबाट सन्चो बनाएर चाहिँ फर्काउने काम गरिन्छ। र यस बडिघाट 1 मा चाहिँ कुनै पनि मानिसहरूको ज्यान गएन, कुनै पनि मान्छेहरूको चाहिँ मृत्यु भएको छैन। अनि हामीले अहिलेसम्म लगभग कोरोनाको कोभिड-19 को भ्याक्सिन हामीले कुल जनसङ्ख्याको 44% भनेको 512 जनालाई चाहिँ अहिले हामीले कोभिडको भ्याक्सिन लगाइसकेका छौँ सर। लगभग 50 भन्दा माथिको एजको मान्छेहरूले सम्पूर्णले चाहिँ खोप पाइसक्नु भएको छ। त्यसमा अलिअलि 10-12 जना त्यस्तै मान्छेहरू त छुट्नु भएको छ होला, नत्र लगभग धेरै मान्छेहरूले 50 भन्दा माथिका धेरै मान्छेहरूले चाहिँ हामी खोप पुरा गरिसकेको छौँ। र विभिन्न सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरू अनि स्कुलका सरहरू म्याडमहरूलाई पनि हामीले पुरै खोप पुरा गरिसकेका छौँ। र आज मात्रै जुन कक्षा 12 को इक्जाम दिने विद्यार्थीहरूलाई पनि यही बडिघाट 1 मा भ्याक्सिन लिएर 18 वर्षभन्दा माथिको जम्मा 23 जना स्टुडेन्ट विद्यार्थीहरू चाहिँ हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ आज मात्रै हामीले चाहिँ खोपहरू लगाएका छौँ सर।
अब हामी कुराकानीको अन्तिम अन्तिम तर्फमा पनि आइराखेका छौँ। अब कोरोनाको यो तेस्रो लहर आउँछ भनेर विज्ञहरूले पनि भनिराख्नु भएको छ। तपाईँले भन्नुभयो बडीघाट 1मा चाहिँ 4 बेडको अस्थायी रूपमा चाहिँ आइसोलेसन कक्षहरू पनि निर्माण गर्नुभएको थियो। अब यो तेस्रो लहरबाट बालबालिकाहरू पनि धेरै प्रभावित हुन्छन् भनेर विज्ञहरूले आकलन गरिराख्दाखेरि यो कोरोनाको उपचारमा चाहिँ थप समस्या नहोस् भन्नको लागि चाहिँ कस्तो तयारी गरिराख्नु भएको छ?
हामीले चाहिँ जुन सुरुमा स्थापना गरेको जुन 4 बेडको हस्पिटललाई हामीले यथावत नै सुचारू गरिराखेकै छौँ सर। अनि हामीसँग दुईवटा कन्सन्ट्रेसन मेसिन छ, दुईवटा सानो अक्सिजन सिलिन्डर छ, एउटा ठुलो अक्सिजन सिलिन्डर छ। त्यसलाई चाहिने सम्पूर्ण सामानहरू पनि हामीसँग छ। अहिले चाहिँ विज्ञहरूले अब बच्चाहरूलाई चाहिँ अलिक प्रभाव पार्ने, बच्चाहरूलाई अलिक धेरै असर पुर्याउने तेस्रो लहर नै चाहिँ आउँदैछ भन्ने अनुसार चाहिँ यहाँ लगभग लगभग तयारी अवस्थामा छ। र अब बच्चाहरूमा चाहिँ यस्तो समस्या आउँदैछ, तेस्रो लहरको चाहिँ सम्भावना चाहिँ अब बच्चाहरूमा छ। त्यस कारणले गर्दाखेरि बच्चाहरूलाई अब केही सामान्य समस्याहरू हो भने चाहिँ तुरन्त स्वास्थ्य संस्थामा आएर त्यसको बारेमा सल्लाह लिनुहोस्, अर्थात् थप उपचार गर्न पर्ने कि त्यसको बारेमा चाहिँ स्वास्थ्य कर्मीसँग सल्लाह लिनुहोस् भन्ने चाहिँ सामुदायिक मानिसहरूसँग चाहिँ सामान्य परामर्श गर्ने जनचेतनाको क्रियाकलापहरू चाहिँ भइराखेको छ। स्कुलमा अहिले स्कुल चलिरहेको छ, स्कुलमा गएर चाहिँ स्कुलमा गएर चाहिँ विद्यार्थीहरूलाई अनिवार्य मास्कको प्रयोग गर्नुहोस्, साबुन पानीले नियमित रूपमा हात धुनुहोस्, तपाईँहरूले चाहिँ तपाईँहरूको हात जहिले पाए त्यहिले मुखमा नाकमा चाहिँ छुने नगर्नुहोस्, जथाभावी स्कुलमा खेल्ने क्रियाकलापहरू चाहिँ नगर्नुहोस्। एकदम क्लासमा आउन स्कुलमा आइसकेपछि सुरक्षित साथ कक्षा कोठामा बस्नुहोस् र छुट्टी भएपछि सरासर चाहिँ घरमा गएर चाहिँ सुरक्षित साथसँग बस्नुहोस् भन्ने खालको चाहिँ सल्लाहहरू चाहिँ हामीले दिइराखेको पनि छौँ सर। र अभिभावकहरूलाई तपाईँहरू कहीँ टाढा गएर आउनुभयो अनि तपाईँहरूलाई चाहिँ कोभिड-19को लक्षणहरू चाहिँ जस्तो देखियो भने चाहिँ तपाईँहरूलाई असर नभइकन, तपाईँहरूलाई सन्चो भइकन पछि त्यही लक्षण फेरि तपाईँहरूको बच्चालाई शरीर चाहिँ असर देखाउन सक्छ। त्यसैले चाहिँ तपाईँहरूलाई त्यस्तो समस्या भयो भने पहिले नै सजग हुनुहोस्, तपाईँहरू पहिल्यै छुट्टिएर बस्नुहोस्, बच्चाहरूसँगको कन्ट्याक्टमा नआउनुहोस् र उपचार गर्नुहोस्। त्यसपछि सन्चो भएपछि बल्ल बच्चाहरूसँग चाहिँ सम्पर्कमा आउनुहोस् भन्ने चाहिँ सल्लाह दिइरहेको छौँ सर।
अब यो बालबालिकाको कुराकानी उठिराख्दाखेरि चाहिँ यो कोरोना महामारीको समयमा पनि नियमित खोप लगाउने बालबालिकाहरू पनि हुनुहुन्छ। अब यो बडीघाट 1मा चाहिँ अलिकति दुर्गम ओडाको रूपमा पनि रहिराखेको छ बडीघाट 1 चाहिँ।
हजुर,
अनि यो वडा नम्बर 1मा चाहिँ खोप कार्यक्रममा सहभागी ती सासाना बालबालिकाको लागि चाहिँ खोप कार्यक्रम कसरी सञ्चालन गरिराख्नु भएको छ कोरोना कहरका बावजुद पनि?
हामीले चाहिँ कोरोना हुँदाहुँदै पनि खोपको कार्यक्रमलाई चाहिँ प्रत्येक महिना नियमित नै गऱ्यौँ। किन भन्दाखेरि कुनै पनि बच्चाहरूलाई कोभिडको कारण प्लस खोप नलगाउँदाखेरि फेरि अरू सङ्क्रमण रोगहरूको कारण बच्चाहरूलाई चाहिँ असर नपरोस् भनेर नियमित रूपमा खोप सञ्चालन गऱ्यौँ। र हामीले बजेट एकमा दुई ठाउँमा खोप सञ्चालन गर्छौँ, एउटा नौटा नेपाली, उता बेटानी भट्टेनी माथि नौटातिरको लाई समेटेर चाहिँ नौटामा र यता तल यता दगातिर किन्दारातिरको भागलाई समेटेर चाहिँ हामीले हेल्थ पोस्टमा 2 दिनसम्म कार्यक्रम सञ्चालन गर्छौँ र त्यति धेरै चाहिँ भिडभाड हुँदैन। किन भन्दाखेरि दुई ठाउँ सञ्चालन गर्ने भएको हुँदाखेरि बच्चाहरू बाँडिन्छन् र सबै स्वास्थ्यको मापदण्ड चाहिँ अप्नाउँदै अहिलेसम्म चाहिँ खोप निरन्तर रूपमा चाहिँ सञ्चालन भइरहेको छ।
अब तपाईँ दगा तुम्डाँडा स्वास्थ्य चौकीको प्रमुख पनि हुनुहुन्छ। एउटा वडामा स्वास्थ्य सेवालाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनको लागि चाहिँ यो आर्थिक वर्ष र आगामी योजनाहरू चाहिँ के के बनाउनु भएको छ, के कसरी चाहिँ सेवालाई अझै थप गर्दै जाने, के कसरी चाहिँ सबै नागरिकहरूलाई सेवा पाउन सकुन् भनेर के योजना बनाउनु भएको छ?
हाम्रो चाहिँ नियमित रूपमा सञ्चालन हुने जस्तै गाउँघर क्लिनिकहरू भयो, खोप क्लिनिकहरू, अब यो वर्ष पनि बिचमा कोरोनाको कारणले गर्दाखेरि बिचमा 2-3 महिना चाहिँ रोकिएको थियो, त्यसलाई चाहिँ यो महिनादेखि हामीले चाहिँ निरन्तरता गरिरहेका छौँ। जसमा सामान्य खालको स्वास्थ्य शिक्षा, सामान्य खालको औषधिहरू, परिवार नियोजनको साधनहरू परे चाहिँ त्यसको सेवाहरू चाहिँ लिनलाई महिनाको एकचोटि बडिघाट एकको 7 पहिलाको वडा नम्बर 1 नेपाली भन्ने यहाँ चाहिँ गाउँघर क्लिनिक भनेर हामीले चाहिँ प्रत्येक महिनाको 7 गते त्यहाँ सञ्चालन गर्छौँ। त्यो सामान्य सेवा लिनको लागि चाहिँ उनीहरू चाहिँ उहाँहरूको यहाँ हेल्थ पोस्टमा चाहिँ आइराख्नु पर्दैन। त्यस्तै गरी 8 गते हामीले फेरि त्यही सेवा नै नौटामा सञ्चालन गर्छौँ। उहाँहरूलाई पनि सामान्य सिटामोल, सामान्य स्वास्थ्य जानकारी र परिवार नियोजनका सामान्य सारहरू चाहिँ लिनको लागि स्वास्थ्य संस्थामा नै आउनुपर्छ भन्ने छैन, उहाँहरूलाई त्यहीँबाट चाहिँ सेवा उपलब्ध गराउँछ महिनाको एकचोटि। र अब हाम्रो योजना चाहिँ बडिघाट गाउँपालिका नमुना स्वास्थ्य गाउँपालिका भन्ने चाहिँ एउटा कार्यक्रम रहेको छ। त्यो कार्यक्रम अन्तर्गत सबै स्वास्थ्य संस्थामा ल्याबको सञ्चालन गर्ने अनि औषधिको चाहिँ एकदम कहिले पनि अपुग नहुने गरी चाहिँ उपलब्ध बनाउने भन्ने कार्यक्रम छ। त्यही अनुसार हामी लागेका छौँ र अब यो लगभग 1-2 महिनामा चाहिँ ल्याब सञ्चालन हुने, ल्याबको स्थापना हुनेछ र ल्याब सञ्चालन हुनेछ। त्यो गर्दाखेरि चाहिँ यहाँको सामान्य परीक्षण, ल्याबको परीक्षण गर्नको लागि खरगाङ अर्थात् वामी तस्कार अर्थात् उता बुर्तिबाङतिर जाने चाहिँ समस्या चाहिँ हट्नेछ।
अब हामी कुराकानीको अन्तिममा आइराख्दाखेरि मैले तपाईँसँग कुराकानी गरिराख्दाखेरि मैले तपाईँलाई सोध्न छुटेका र तपाईँलाई पनि उठाउन मन लागेका केही विषयवस्तुहरू छन् भने कार्यक्रमको अन्त्यमा राख्न सक्नुहुन्छ।
त्यसो अब यही अहिले चाहिँ कोभिड-19 को सङ्क्रमण अर्थात् कोभिड-19कै सङ्क्रमण भइरहँदा पनि विभिन्न अरू अहिले चाहिँ सबैको नजर कोभिड-19मा मात्र रह्यो, त्यो बाहेक अरू हाम्रो समाजमा अर्थात् हाम्रो ठाउँमा रहेको अरू रोगहरू पनि प्रशस्त मात्रामा छन्, जस्तै क्षयरोग भयो, क्षयरोग टिबी भयो, अनि त्यस्तै सामान्य यो अब बर्खाको यो जुन बाढी पहिरोको कारणले गर्दाखेरि पानी दूषित हुने सामान्य खालको टाइफाइडहरू भयो, झाडा पखालाहरू भयो, अनि त्यस्तै अघि हामी छलफल गऱ्यौँ स्क्रब टाइफस भयो, अनि त्यही सेतो पुतोले लाग्ने रोगहरू, यी थुप्रै रोगहरू चाहिँ हाम्रो सामु छन्। त्यसैले गर्दाखेरि हामी खालि कोभिड-19लाई मात्र मध्यनजर नगरिकन अरू रोगहरूलाई पनि साथसाथै हामीले चाहिँ सँगसँगै चाहिँ हेर्नुपर्छ, सँगसँगै त्यो रोगलाई पनि हामी अगाडि लग्दै जानुपर्छ। र त्यसको लागि चाहिँ हामी सबै नागरिकहरू त्यसको लागि सजग हुने र हामी सबै स्वास्थ्य कर्मीहरूले चाहिँ त्यसको बारेमा चाहिँ बुझ्ने जरुर छ। हुन्छ सर।
हुन्छ, तपाईँको व्यस्तताको बावजुद पनि कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भयो हेमजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद सर।
श्रोता, उहाँ हुनुहुन्थ्यो बडीघाट गाउँपालिका वडा नम्बर 1 मा रहेको दगा तुम्डाँडा स्वास्थ्य चौकीका प्रमुख हेल्थ असिस्टेन्ट हेमबहादुर पुन। उहाँसँगको यो कुराकानीसँगै हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम बडीघाट गतिविधि तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590 मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको चौथौं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।